नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ परिवर्तित आवाज 12। तपाईलाई हाम्रो च्यानल कस्तो लागिरहेको छ? कृपया सल्लाह सुझाव र प्रतिक्रियासँगै सब्स्क्राइब, लाइक र कमेन्ट अवश्य गरिदिनुहोला।
नमस्ते दर्शकवृन्द, परिवर्तित आवाज मिडियाको साप्ताहिक प्रस्तुति बिहानीको चिया गफ लिएर उपस्थित भइसकेको छु। म विनोद सापकोटा। सत्य तथ्य र निष्पक्ष खबरको संवाहक यस परिवर्तित आवाजलाई तपाईहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यस कार्यक्रममा हामी समाजमा रहेका विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूसँग सामाजिक, राजनैतिक तथा समसामयिक विषयमा रहेर अन्तरङ्ग छलफल गर्ने गर्दछौँ। आज हामीसँग अन्तरङ्ग छलफल गर्न हुनुहुन्छ 2031 सालमा गोर्खा जिल्लामा एक सामान्य परिवारमा जन्मनुभएका र काठमाडौँमा उच्च शिक्षा हासिल गरी 2051 सालदेखि निरन्तर रूपमा सिमरा क्षेत्रमा बसोबास गर्दै आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्दै आइरहनुभएका hotel New Sagun Simara, Elephant Village Resort Amlekhganj, Apsara Travels and Tours सिमराका सञ्चालक, पर्यटन अभियन्ता, प्रदेश नम्बर 2 का प्रमुख पर्यटन अभियन्ता, जीतपुरसिमरा नगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष तथा समाजसेवी मोहन शर्मा लामिछाने। मोहनजी, यस कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो कोभिडको कारणले लगभग 18 महिनादेखि होटल पर्यटन व्यवसाय चाहिँ ठप्प भएको अवस्था छ। यहाँहरूले कसरी यसलाई चाहिँ म्यानेज गरिरहनु भएको छ?
18 महिनादेखि पुरै तहस नहस नै छ। अब यसको प्रभाव भनेको धेरै नै छ, धेरै वर्षसम्म रहने पनि देखिन्छ। कति व्यवसायीहरूलाई चाहिँ पलायन गर्ने स्थितिमा पुर्यायो कोभिडको कारणले। सानातिना व्यवसायीहरूलाई, ठुलो ठुलो होटलहरू, पर्यटन क्षेत्रहरू, यातायातको क्षेत्रहरू प्रायः उठ्नै नसक्ने गरेर समस्यामा छ। यो रोग कोभिड-19 को दोस्रो भेरिएन्टले झन् अहिले झन् बढी प्रभावित र प्रताडित बनाएको छ हामीलाई। एकदम तपाईँले भने जस्तै उठ्न नसक्ने गरेर नै अब यो लगभग भनिन्छ नि कोमामा गएको स्थितिमा नै छौँ हामी अहिले।
हजुर,
व्यवसाय हामी खुसी छैनौँ, तर पनि हामी निराश पनि छैनौँ। फेरि
यो निराशाको बिचमा अब हामीले चाहिँ यो होटल व्यवसाय, पर्यटन व्यवसायलाई पुनः पहिलेकै अवस्थामा फर्काउन कतिको सम्भव छ?
सम्भव छ, असम्भव भन्ने केही पनि छैन। व्यापार व्यवसायमा असम्भव भन्ने केही पनि छैन। नयाँ नयाँ योजनाहरूको साथमा, नयाँ नयाँ मास्टर प्लानहरूको साथमा, होइन, गुरु योजनाहरू, त्यसमा चाहिँ अलिकति पर्यटकीय क्षेत्रहरूको चाहिँ प्रचार प्रसार र नयाँ मानव निर्मित चाहिँ जुन पर्यटकीय गन्तव्यहरू निर्माण गर्ने र त्यसलाई चाहिँ प्रचार प्रसार गर्ने, राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्ने। तर अहिले नै अब अन्तर्राष्ट्रिय स्तरको तेस्रो मुलुकको पर्यटकहरू आउन सक्ने सम्भावना त भएको छैन। यद्यपि नेपालभित्र एउटा प्रदेशबाट अर्को प्रदेशमा जाने पर्यटकहरूको माध्यमबाट हामीले त्यहाँ प्रचार प्रसार गर्न सक्यौँ र हाम्रो प्रदेश 2 विशेष गरी अब हामी प्रदेश 2 मा नै पर्यटनको एक्टिभिटिज गरिरहेको हुनाले भारतसँगको हाम्रो सम्बन्ध छ, खुल्ला बर्डरको सम्बन्धहरू छ, त्यसलाई पनि प्रयोग गरेर हामीले केही प्रचार प्रसारहरू भारतको विभिन्न सहरहरूमा गर्न सक्यौँ भने हाम्रो देशको राजधानी जाने बाटो पनि यातायातको माध्यमबाट प्रदेश 2 कै मुख्य द्वारहरू भएको हुनाले यसमा धेरै नै सम्भावनाहरू छ।
हजुर हजुर,
तर त्यसको लागि चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको चाहिँ संयुक्त रूपमा चाहिँ पर्यटनको रूपमा चाहिँ यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने किसिमले।
यो पर्यटन व्यवसाय, होटल व्यवसाय र पर्यटन क्षेत्रको विकासमा यो तिनै तहको सरकारको चाहिँ कस्तो किसिमको बुझाइरहेको पाउनुभएको छ?
अब सरकारको बुझाइ भन्दाखेरि
सकारात्मक यहाँहरूप्रति चाहिँ सकारात्मक हुनुहुन्छ उहाँहरू, अथवा सरकारको चाहिँ एउटा ढुलमुले नीति रवैया यसले पनि पर्यटन क्षेत्रलाई चाहिँ नकारात्मक असर पारिरहेको अवस्था छ, होइन? अब सरकारबाट चाहिँ हामीले पर्यटन व्यवसायीहरूले सरकारसँग के आशा गर्नुभएको छ?
यस्तो छ, अब केन्द्र सरकारको कुरा गर्दाखेरि केही नीति कार्यक्रमहरू बनाउने, होइन, बजेटहरू राख्ने, तर त्यो काम नहुँदै सरकारहरू चेन्ज भइरहने त्यस्तो कन्डिसनहरू देखिरहेछ।
प्रदेश सरकारले पनि नीति कार्यक्रमहरू मार्फत चाहिँ राम्रो राम्रो योजनाहरू ल्याउँछ, तर त्यसलाई बजेट नहाल्दैमा त्यो पनि त्यत्तिकै अस्तव्यस्त भएर जान्छ अथवा बजेट हाले पनि फ्रिज भएर जान्छ, काम गर्न सकेको अवस्थाहरू देखिँदैन।
हजुर
तर स्थानीय तहहरूमा चाहिँ केही प्रदेशका केही स्थानीय तहहरूले चाहिँ राम्रो कामहरू पनि गरेका छन्। केही स्थानीय तहहरूले चाहिँ पर्यटनको विषयमा बजेट हाल्ने र पर्यटनको बजेटलाई चाहिँ रकमान्तर गरेर त्यसलाई चाहिँ अर्को विषयमा प्रवेश गराएर कामहरू गर्ने, त्यो प्रकारको कामहरू भइरहेको हामीले देखिरहेछौँ। एक्चुअली रूपमा चाहिँ पर्यटनकै विकासको लागि यो गर्नुपर्छ। यो चाहिँ पर्यटन विकासले गर्दाखेरि सबै कुराहरू क्षेत्रहरू समेटिन्छ, रोजगारीदेखि लिएर विदेशी मुद्राहरू इन्कम गर्ने क्षेत्र रहेको कारणले यसलाई चाहिँ प्राथमिकतामा राखेर जति गर्नुपर्ने हो कुनै पनि सरकारले चाहिँ त्यति गरेको जस्तो चाहिँ हामीलाई लाग्दैन।
हजुर
यद्यपि निजी क्षेत्र मात्रै सक्रिय भएर नहुने रहेछ। हेर्नुहोस्, हामीले त भिजनहरू प्रस्तुत गर्ने, यस्तो गर्दाखेरि व्यवसायीहरू पनि बच्छ, सरकारलाई पनि ट्याक्सहरू उठ्छ होइन, त्यसले गर्दाखेरि चाहिँ कामहरू गर्ने वातावरण बन्छ भन्ने कुराहरू हामीले बारम्बार हामी ज्ञापन पत्र मार्फत होइन, विभिन्न चाहिँ कार्यक्रमहरू, यस्तै कार्यक्रमहरू मार्फत हामी ध्यान आकर्षण गरिरहेका हुन्छौँ।
हजुर।
तर सम्बन्धित निकायले सुनिरहेको हुन्छ कि अथवा सुनेर पनि कानमा तेल हालेर बसेको हुन्छ, त्यो कुरा चाहिँ हामीले
निश्चित रूपमा हजुर, हरेक क्षेत्रमा चाहिँ सरकारको उदासीनता नै बढ्दै गइरहेको हामीले पनि देख्न पाउँछौँ। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ परिवर्तित आवाज, हामीसँग हुनुहुन्छ समाजसेवी मोहन शर्मा लामिछाने। मोहनजी, यो प्रदेश नम्बर 2 मा यो पर्यटन व्यवसायमा, होटल व्यवसायमा चाहिँ आश्रित कामदारहरूको अवस्था कस्तो छ अहिले? कति छन् यी कामदारहरू लगभग? तपाईँ यो क्षेत्रमा लामो समयदेखि काम गर्दै आइरहनु भएको छ।
अब कामदारहरू प्रदेश 2 को कुरा गर्दाखेरि धेरै नै छन्, हजारौँ छन् होइन, कमसेकम 20,000 भन्दा बढी कामदारहरू प्रदेश 2 मा छन् होटल पर्यटन क्षेत्रमा। यातायातको क्षेत्र पनि पर्यटनको क्षेत्र, यातायातसँग सम्बन्धित क्षेत्रहरू जोड्दाखेरि अझ धेरै हुन्छ। मजदुरहरू, यातायात मजदुरहरू र होटलको मजदुरहरू, ट्राभल्सहरू विभिन्न छन् त।
हजुर
यो पर्यटन भन्ने त एउटा होटल मात्रै कुरा भएन, हामी सबै क्षेत्रको चाहिँ गर्नुपर्ने हुन्छ। बीसौँ हजारजना चाहिँ रोजगार विहीन भएका छन् अहिले यो कोभिडको कारणले गर्दाखेरि।
हजुर
लगभग तपाईँलाई भन्नुपर्दाखेरि 350 देखि 400 वटा होटल पर्यटक स्तरीय होटलहरू छन्, स्टारदेखि लिएर पर्यटक स्तरीय होटलहरू। हाम्रो प्रदेशमा 4 स्टार होटलसम्म छ होइन। अब नन स्टार होटलहरूको सङ्ख्या पनि त्यतिकै छ र सानोतिनो चिया पसलहरू जो गुजारा आफै गरेर बसिरहनु भएको छ, रेस्टुरेन्टहरूको सङ्ख्या पनि छ।
हजुर
त्यसलाई चाहिँ सेल्फ आफै सर्भिस गर्ने रूपमा होइन, आफै रोजगारको रूपमा पनि लिनु भएको छ। कोही कसैले चाहिँ कोही कर्मचारी पनि राख्नु भएको छ।
हजुर।
तर अहिलेको तपाईँले भन्नुभयो भने अहिलेको स्थितिमा ती सबै सञ्चालकहरू र ती सबै व्यवसायीहरू र कर्मचारीहरू रोजगारविहीन बन्न पुगेका छन्। धेरै नै प्रभावित भएको छ, कतिजनाको चुलो बल्न छोडेको छ। यो स्थिति छ, दर्दनाक स्थिति छ। यो यसको चाहिँ अब कल्पना गरेर साध्य नै छैन कि यस्तो समस्यामा छ।
उनीहरूको चाहिँ जीवनलाई सहज बनाउनको लागि व्यवसायी साथीहरूले चाहिँ केही योजनाहरू ल्याउनु भएको छ, केही छ त्यस्तो?
अब योजना भन्नाले कतिपय होटलहरूले आफ्नो कर्मचारीहरूलाई बेतलबी बिदाको रूपमा राखेका छन्, कतिले आधी तलब दिएर राखेका छन्, कतिले अब कतिजनालाई त रोजगार दिएरै राखिराखेको अवस्था पनि छ, त्यो होटलको स्तर अनुसार छ।
हजुर।
अब होटलले चाडबाडको बेलामा अथवा अन्य बेलामा होटल अलिक सञ्चालन हुँदाखेरि, पर्यटक क्षेत्र अलिक गतिशील हुँदाखेरि चाहिँ आफ्नो कर्मचारीहरूलाई सकेसम्म अलि रिझाएर अलि राम्रै गरौँ भन्ने हुँदो रहेछ। तर यो अवस्थामा आफै किस्ता तिर्न नसकिरहेको अवस्थामा चाहिँ कर्मचारीको भन्दा कस्तो भने आफैलाई बढी समस्या हुने, त्यस्तो स्थितिमा चाहिँ कर्मचारीलाई पनि हेर्न नसक्ने, राज्यले होटल पर्यटन क्षेत्रलाई हेर्न नसक्ने र होटल पर्यटन क्षेत्रले फेरि कर्मचारीलाई हेर्न नसक्ने स्थितिहरू यो चाहिँ यस्तो प्रकारको चाहिँ बनिरहेछ। यद्यपि होटल सञ्चालकहरूको तर्फबाट हाम्रो सङ्घले, महासङ्घले चाहिँ के चाहिँ नीति लिएको छ भन्दाखेरि कर्मचारीहरूको चाहिँ जुन कुराहरू छ, समस्याहरू, यसमा सरकारले केही हेर्नु पर्यो भन्ने कुराहरू
पछिल्लो समयमा यहाँको चाहिँ सक्रियता अमलेशगञ्ज क्षेत्रमा अलिक बढी देखिन्छ। अमलेशगञ्ज क्षेत्रमा चाहिँ पर्यटनको सम्भावना बढी भएर हो अथवा यो हाम्रो प्रदेश नम्बर 2 मै पर्यटन, बाह्य पर्यटन, आन्तरिक पर्यटनको चाहिँ सम्भावनाहरू कस्तो छ?
अनि अमलेशगञ्ज मात्रै केन्द्रित भन्नाले अब अमलेशगञ्जमा अब आफ्नो व्यवसाय विस्तार गरियो, किनभने चाहिँ सम्भावना बोकेर पर्यटकीय क्षेत्रको रूपमा प्रचुर सम्भावना बोकेको एउटा पर्सा नेसनल पार्क छ जुन चुरेको फेदीमा छ होइन।
हजुर हजुर
हामी अहिले चुरे संरक्षणमा पनि लागेका छौँ। चुरे संरक्षण गर्नुपर्छ, पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने एउटा राष्ट्रिय एजेन्डा नै बनेको छ अहिले। सरकारले जुन एउटा बिचमा नीति पनि ल्यायो नि, चुरेलाई दोहन गर्ने नीति, हामी त्यसको विरोधमा पनि उत्र्यौँ, तपाईँहरूलाई थाहा नै छ।
हजुर
किनभने चुरे भनेको एउटा यसैमा हिल टावर हो, एउटा चाहिँ हिल स्टेसन हो।
त्यसलाई चाहिँ अलिकति विकास गरेर चाहिँ यता तराईको चाहिँ मानिसहरूलाई चाहिँ एउटा आनन्दको ठाउँ कहाँ छ भनेर जाँदाखेरि चाहिँ एउटा रमाइलो ठाउँ पर्सा निकुञ्ज, निकुञ्जमा चाहिँ जङ्गल सफारी होइन, क्यानोइङ ब्रिजहरू बनाउने, त्यहाँ चाहिँ अब वाटर वर्ल्डहरू बनाउने। त्यसले गर्दाखेरि चाहिँ के चाहिँ भन्छ, एउटा पर्यटक प्रवर्धन हुन्छ, एउटा नगरपालिकाको आय स्रोतहरू बढी हुन्छ, प्रत्येक जनप्रतिनिधि के अरे स्थानीय निकायको भन्दैछु म यो चुरेसँग सम्बन्धित। अनि त्यसले चाहिँ एउटा पानीको चाहिँ क्षेत्रहरूलाई अलिकति कस्तो भने पानी रिचार्ज हुन्छ कि सिँचाइको पनि सम्भावना।
चुरे संरक्षण भनिरहनु भएको छ तपाईँहरूले। यो अभियन्ताहरूले चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बन्न नदिने, रुख काट्न नदिने, अनि फास्ट्याग बन्ने बेला अनि यस्तै धेरै वितरण के अरे मुद्दाहरू उठे। त्यसपछि अहिले सरकारले एउटा यो गिटी बालुवा निकासीको एउटा बजेट मार्फतै एउटा कार्यक्रम ल्यायो, यसको पनि यहाँहरू व्यापक विरोध गरिरहनु भएको छ। यी सबै गरेर अनि देशमा पैसा चाहिँ कहाँबाट आउँछ त?
सबै कुरामा कहाँ हामीले विरोध गऱ्यौँ र? हामीले त खालि चुरे बचाउनुपर्छ मात्रै भने विरोध हामीले केही पनि गरेका छैनौँ। अन्तर्राष्ट्रिय विमानस्थल अहिले विकल्पको रूपमा हामी भिजी 2020 को चाहिँ सफल बनाउनुपर्छ भनेर हिँड्दै गर्दाखेरि पनि हामीलाई शङ्का थियो कि एउटा विमानस्थलबाट 20 लाख पर्यटक आउँछ र नेपालमा दुईटा त अन्तर्राष्ट्रिय विमानस्थल त चाहिने बेला भइसक्यो हो नि पहिलेदेखि।
हो
र त्यसको सबैभन्दा राम्रो ठाउँ भनेकै यही ठाउँ हो, बारा जिल्लाको, जहाँ फास्ट्यागसँग जोडिएको जङ्गल छ।
त्यही त होइन,
र फेरि जङ्गल पनि त्यहाँ त्यति काटिने स्थिति पनि होइन। एउटा बस्तीलाई स्थानान्तर गर्दाखेरि त्यहाँको बस्तीको मानिसहरूलाई राम्रो व्यवस्थापन गर्न साथ त्यहाँको बस्तीको मान्छे पनि नेगेटिभ रूपमा थिएनन् होइन।
त्यही त होटल व्यवसाय साथीहरू चाहिँ यो अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ समर्थनमा उत्रिनु भयो।
त्यो त्यो हो
अनि आज फेरि यो चुरे पनि भनेको छैन सरकारले, गिटी बालुवा उत्खननको एउटा नीति ल्याएको छ, यसको चाहिँ विपक्षमा उत्रिरहनु भएको छ। यो काठमाडौँमा पनि यो निजगढ विमानस्थललाई लिएर ठुलै कार्यक्रमहरू, विरोधका कार्यक्रमहरू भए। अनि एउटा कार्यक्रममा एउटाले टाङ लडाउने, एउटामा एउटाले खुट्टा लडाउने भयो भने त सरकारले कसरी काम गर्न पाउँछ होला र?
होइन, यो अब सरकारले पनि कुन चाहिँ महत्त्वपूर्ण विषय हो भन्ने कुरा त बुझ्नु सक्नु पर्यो होइन।
हजुर,
हामीले कुन चिज बेच्दाखेरि फाइदा हुन्छ, जङ्गल काटेर रुख बेचेर फाइदा भन्दा जङ्गलमा जनावर चाहिँ देखाएर पर्यटक प्रवर्धन गर्ने फाइदा, एउटा अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ तपाईँको चाहिँ धेरैभन्दा धेरै पर्यटकहरू ल्याएर फाइदा, फास्ट ट्र्याकले चाहिँ काठमाडौँलाई तराईलाई चाहिँ जोडेको छ, त्यसबाट पर्यटन प्रवर्धनको फाइदा, हामीले यस्तो प्रकारको फाइदाहरू हेर्नुपर्छ सर, दीर्घकालीन फाइदाहरू सरकारको लागि हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो दाइ तपाईँले चाहिँ राप्ती दुधौरा डाइभर्सनको कुरा पनि उठाइरहनु भएको छ। एकचोटि यो चाहिँ मिडियामा पनि व्यापक आयो, यसको चाहिँ के छ अवस्था छोटकरीमा भनिदिनु न।
ए राप्ती डाइभर्सनको कुरा आजभन्दा 4-5 वर्ष पहिला हामीले चाहिँ के कल्पना गऱ्यौँ भने केही साथीहरू बसेर चाहिँ यो जीतपुरसिमरा उपमहानगरपालिका यो निकुञ्ज बन्नुभन्दा पहिला निकुञ्जमा चाहिँ वन्यजन्तु संरक्षणमा रहेका वन्यजन्तुहरू पानी खान नपाएर छटपटिरहेको अवस्था, अमलेशगञ्जमा पनि पानी नभएर एकदम ड्राई भइरहेको अवस्था, एउटा चुरेको चाहिँ ग्यादरिङ ठाउँ हो नि त।
हजुर
अनि यो ठाउँमा चाहिँ पानी चाहिँ भयो भनेदेखि अलि हराभरा हुन्छ, जीतपुरसिमराको धेरै ठाउँमा चाहिँ सिँचाइ पनि हुन्छ होइन।
हजुर
र यो दुधौरा खोला चाहिँ सधैँ निलो पानी बग्ने सुन्दरता होइन, यसको छेउछाउमा गार्डन पार्किङहरूदेखि लिएर बनाउँदाखेरि र पर्यटकीय रमझमको ठाउँ पनि बन्ने सबै कुराहरू हुने होइन। त्यो सोचको साथ हामीले गर्दाखेरि त्यसले फाइदा फेरि हेटौँडालाई पनि हुने रहेछ।
हजुर
हेटौँडामा पनि विशाल एउटा ड्याम टनेलको रूपमा हुने, त्यहाँबाट पाइपिङ मार्फत चाहिँ दुधौरा खोला चुरेनिर झार्ने र चाहिँ सदाबहार बगिरहने। किनभने हामी चाहिँ यो अहिले पनि नगरपालिकाहरूले जुन ठेक्कापट्टा लगाइरहेको छ नि, त्यो अलिकति धेरै ठेक्कापट्टा धेरै सङ्ख्यामा लगाउनु हुँदैन, मिनी ठिक्कमा लगाउने क्या, धेरै दोहन गर्ने होइन, धेरै निकाल्ने होइन, स्काभेटरबाट निकाल्ने होइन। त्यसले चाहिँ पानीको लेयरहरूलाई धेरै तल पुर्याउँछ, त्यसले गर्दाखेरि चापाकलमा पानी नआउने समस्याहरू पनि हुन्छ। भनेपछि यो समस्याहरूलाई पनि तराईलाई मरुभूमिकरण हुनबाट बचाउनको लागि पनि हामीले त्यो कल्पना गरेका हौँ।
हजुर। वीरगञ्ज पतलैया सडक खण्ड निर्माण विगत 4-5 वर्षदेखि अलपत्र अवस्थामा छ। हाम्रा यसै क्षेत्रका साना व्यवसायीहरू जुदा यहाँहरूको छाता सङ्गठनभित्र पनि हुनुहुन्छ, नगर उद्योग वाणिज्य सङ्घमा हुनुहुन्छ, उहाँहरूले चाहिँ हामी हेर्छौँ जीतपुर क्षेत्रमा चाहिँ अत्यधिक समस्या भोग्नु परिरहेको छ। यस विषयमा यो हाम्रो जीतपुरसिमरा उद्योग वाणिज्य सङ्घको के धारणा छ? यहाँहरूले किन दबाब दिन सकिरहनु भएको छैन सरकारलाई?
अब यो वीरगञ्ज पतलैया 6 लेन बाटो आजभन्दा लगभग 2 वर्ष अगाडि नै यो सम्पन्न हुनुपर्ने बाटो।
हजुर हजुर
यहाँ विभिन्न किसिमको ठेकदारहरू, फरक फरक ठेकदारहरूको लापरवाहीको कारणले गर्दाखेरि यो स्थितिहरू भइरहेछ। कहीँ छिटो हुने, कहीँ ढिलो हुने काम भइरहेछ। अपवादको रूपमा केही समस्याहरू देखा परे बिचमा।
तर हामी के भन्छौँ भने त्यो एकैचोटि त्यो कामहरू छिटो सम्पन्न हुनुपर्छ। त्यसले गर्दाखेरि यहाँ भएका उद्योग कल कारखानादेखि लिएर यहाँका व्यवसायीहरूलाई धेरै ठुलो असर परिरहेको छ। विशेष गरी तपाईँले जितपुरको एजेन्डा कुराहरू उठाउनुभयो। जितपुरमा अहिले पनि तपाईँ जानुहोस्, अहिले तपाईँ हिँड्न सक्नुहुन्न, अहिले गाडी फसिरहेको छ, तपाईँ मोटरसाइकल त डुब्छ नै होइन।
खेतमा पसे जस्तो छ जितपुर बजार अहिले। हजुर,
व्यवसायहरू हिलो कि त तपाईँको धुलो खान पर्यो कि त त्यो हिलो छेपिएको हिलो खान पर्यो, अनि को मान्छे व्यवसाय आउँछ हाम्रो? जब कि हाम्रो जीतपुरसिमरा उपमहानगरपालिकाको केन्द्र बजार जितपुर बजार, हाम्रो राजधानी बजार भनौँ न होइन, यस्तो ठाउँको स्थिति एउटा दर्दनाक स्थिति छ।
जितपुर हो। हजुर
पहल गरेको हो सम्बन्धित ठाउँमा होइन, धेरैचोटि यो काम छिटो गर्नु पर्यो भनेर हामी उद्योग वाणिज्य सङ्घले त्यसको पहल गरेकै हो होइन।
हजुर,
तर त्यो सुनवाई गर्ने स्थान के छ, कसरी बसिरहेछ र त्यो काम गर्ने मान्छे के गरिरहेछ, त्यो विषयमा समस्या छ।
कति निर
मेरो चाहिँ एकदम गम्भीर ध्यान आकर्षण छ। जितपुर बजारमा त्यो बजिनीदेखि लिएर गढीमाईसम्मको क्षेत्र, नितनपुरसम्म भनौँ न अलि माथि क्षेत्र, यो क्षेत्र चाहिँ छिटै निर्माण हुनुपर्छ। यसले गर्दाखेरि हाम्रो व्यापार व्यवसाय, उद्योग व्यवसायहरू सबै कुराहरू चौपट भएको छ। एउटा भनौँ न जीतपुरसिमरा उपमहानगरपालिकाकै एउटा सुन्दरतामा यसले छाया पारेको छ कुरूप भएपछि।
कुरूप भएको अवस्था छ, कुरूप भएको अवस्था छ। कति निर छौँ हामी। यो जितपुर चाहिँ हामीले विगत 2 वर्षदेखि बजिनीदेखि नै, सूर्य नेपालको गेटदेखि नै हामीले दर्दनाक अवस्था, रोडको दर्दनाक अवस्था हामी दैनिक भोग्न बाध्य छौँ। कति निर छौँ हामी। हाम्रो राज्य संयन्त्र किन यति निर भएको होला?
अब हामीले बिचमा एकचोटि चक्काजाम पनि गऱ्यौँ, केही समस्याहरू हुन्छ कि भनेर, समस्या हल हुन्छ कि भनेर चक्काजाम पनि गऱ्यौँ।
हजुर,
ठेकदारको पक्षको मान्छेहरूलाई राखेर मिटिङ पनि गऱ्यौँ हामी। तर सबै हरेक चिजहरू गर्दाखेरि जनता सुस्फूर्त रूपमा चाहिँ रोडमा निस्केका
के छ ठेकदार पक्षको प्रतिक्रिया के पाउनुभयो?
गर्छौँ, हामी गर्छौँ, बिस्तारै गर्छौँ, गर्दैछौँ भन्ने, अब यसो काम गरे जस्तो गर्ने, तर ढिलो हुने उहाँहरूको अब के होला नि आन्तरिक रूपमा होइन समस्याहरू। तर त्यो समस्याले गर्दाखेरि बाटो बन्ने काम रोकिनुहुन्न
यो विषयलाई लिएर सडक डिभिजन अथवा योभन्दा माथिल्लो निकायमा यहाँहरूले ध्यान आकर्षण गराउनु भएको छ?
गरेका छौँ हामीले। नेपाल उद्योग वाणिज्य महासङ्घको मार्फतबाट पनि महासङ्घकै सम्बन्धित मान्छे हुनुहुँदो रहेछ यहाँको ठेकदार, महासङ्घलाई पनि हामीले चाहिँ यो ध्यान आकर्षण गरेका छौँ।
हजुर
सडक विभागको चाहिँ यहाँको चाहिँ मुख्य कार्यालय पतलैयामा गएर कतिपल्ट हामीले ज्ञापन पत्र पनि बुझायौँ र त्यहाँ ध्यान आकर्षण पनि गरेका छौँ। यहाँको स्थानीय जनप्रतिनिधिहरूलाई पनि ध्यान आकर्षण गरेका छौँ। सबैजनाको एउटा समन्वयले छिटो गरौँ भन्ने कुरामा अलिकति तत्परता सबै क्षेत्रबाट देखिनुपर्छ, सरकारी निकायबाट पनि र निजी क्षेत्रबाट अथवा सर्वसाधारणबाट होइन। जनसरोकारको विषयहरू यो चाहिँ एकदम इम्पोर्टेन्ट विषय हो तपाईँले उठाउनु भएको। यो अहिले छ नि, जस्तै हामी उद्योग वाणिज्य सङ्घको रूपमा यहाँ छौँ होइन, यहाँ धेरै व्यवसायीहरूको हामीले हितमा काम गर्नुपर्ने हुन्छ।
हजुर,
फ्याक्ट्रीहरू एउटा स्तरमा छ होइन, तर साना व्यवसायहरू पनि त कम पीडित छैन। यो बन्दको भनौँ न कोभिडकै बेलामा त तपाईँको साना व्यवसायहरू धेरै नै विस्थापित हुने स्थिति आयो नेपालभरिकै कुरा हो।
अब अवश्य पनि लाखौँ करोडौँको चाहिँ नोक्सानी भएको अवस्था छ र यहाँ चाहिँ लामो समयदेखि उद्योग वाणिज्य सङ्घमा रहेर सेवा गर्दै आइरहनु भएको छ। यहाँले नीतिगत साना व्यवसायीहरूको हितमा नीतिगत निर्णयहरू पनि भएका होलान्। प्रत्यक्ष लाभ पुग्ने मेरो कार्यकालमा यस्ता नीतिगत निर्णयहरू भए यसले चाहिँ दीर्घकालीन असर पर्छ भने यहाँले गर्नुभएका दुई चारवटा कामहरू भनिदिनुहोस् न। उद्योग वाणिज्य सङ्घ जीतपुरसिमरामा रहेर यहाँले गर्नुभएको।
अब हामीले जीतपुरसिमरामा रहेर एउटा त व्यवसायहरूलाई सङ्गठित गर्ने काम हामी गर्दैछौँ, गरिरहेका छौँ, त्यो भइरहेको छ।
हजुर
एउटा त जितपुर एउटा छुट्टै एउटा व्यवसायिक केन्द्रको रूपमा, सिमरा एउटा छुट्टै व्यवसायिक केन्द्रको रूपमा रहेको थियो। जब उपमहानगरपालिका बन्यो हामीले त्यसलाई चाहिँ एकीकरण गर्ने काम गऱ्यौँ, एउटै बनाउने काम गऱ्यौँ।
हजुर हजुर,
हामी जिल्लाको शाखाको रूपमा थियौँ, त्यसलाई स्वायत्त रूपमा जीतपुरसिमरा नगर उद्योग वाणिज्य सङ्घको रूपमा हामी जसरी नगरपालिकाको संरचना छ त्यो अनुसारले हामीले बनाएर हामी अगाडि बढ्यौँ। एउटा महत्त्वपूर्ण पार्ट हो। दोस्रो महत्त्वपूर्ण पार्ट व्यवसायीहरूलाई केही तालिमहरू दिने कामहरू हुन सक्ला, त्यसमा सबै क्षेत्रमा पुग्न सकिएन होला, त्यस्तो कामहरू होइन कुराहरू हामीले गऱ्यौँ। करसँग सम्बन्धित कुराहरूमा कर व्यवसायीलाई चाहिँ अलिक छुट हुनु पर्यो, व्यवसायीहरूलाई चाहिँ व्यवसाय गर्ने वातावरण बन्न पर्यो। अब सबै प्रकारको मान्छेहरू गएर छापा मार्ने प्रवृत्ति के एउटा जहाँ पनि चलिरहेको सबै क्षेत्रमा होइन।
हो हो
अब आन्तरिक राजस्व कार्यालयले होस्, अनुसन्धान कार्यालयले होस्, प्रहरीले होस्, हो यो प्रकारको कुराहरू चाहिँ बन्द हुनुपर्छ। यस्तो हुनु हुँदैन यो होइन। व्यवसायीलाई व्यवसाय गर्ने किन ट्याक्स तिर्छौँ नि त हामी त।
हो,
अनि ट्याक्स पनि कस्तो छ भने धेरै ठाउँमा तिर्नुपर्ने, त्यो पनि एकबद्धता हुनु पर्यो, एकरूपता हुनु पर्यो त्यसमा। त ट्याक्स तिर्ने सरकारलाई हामी होइन, त्यो हुनु पर्यो। एउटा कुरा त त्यो छ। विभिन्न सरकारी कार्यालयहरूसँग समन्वयको कुराहरू हामीले गरिराखेका छौँ होइन।
त्यसपछि गएर तपाईँको हरियाली बनाउने, सहरलाई सुन्दरता बनाउने, सरसफाइ बनाउने अभियानहरू हामीले सञ्चालन गरेका छौँ।
सरसफाइको कुरा उठाउनु भयो, त्यसपछि हामीले चाहिँ सरसफाइ अभियानबाट पनि एकपटक सिमराको नालाहरूको अवस्था हामीले चाहिँ सार्वजनिक गरेका थियौँ। जितपुरको अवस्था त्यस्तै छ। यो सरसफाइ सफा सुग्घर र सुन्दर जीतपुरसिमरा यो हाइवे क्षेत्र चाहिँ कहिले हामीले देख्न पाउँछौँ?
तपाईँले एकदम ठिक कुरा गर्नुभयो। पहिला हामी जनप्रतिनिधि विहीन थियौँ। जब उद्योग वाणिज्य सङ्घले यहाँ सक्रियतापूर्वक काम गर्दै थियो, जनप्रतिनिधि विहीन थियो, हामीले विभिन्न किसिमको योजनाहरू सरसफाइको हामी ल्याएका थियौँ।
हजुर
त बिस्तारै के भयो भने सरसफाइको एजेन्डाहरू ठेकापट्टामा गयो नगरपालिका मार्फत।
हजुर
ठेकापट्टामा गइसकेपछि त्यसको अनुगमन गर्ने पार्ट के हो त भने नगरपालिका हो। नगरपालिका हो, अझ विशेष गरी जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले हेरिरहनु भएको छ, उहाँहरूले विभिन्न किसिमको समितिहरू बनाइरहनु भएको छ। अब सडक क्षेत्रमै सरसफाइ बढी नहुनुमा एउटा सडक निर्माणको कार्यहरू भएको कारणले अलिक बढी हुनसक्छ। अब भित्रभित्र पनि गाउँहरूमा पनि त्यस्तै सरसफाइको अलिकति कमी कमजोरी हामीले महसुस गरिरहेका छौँ, होइन।
हजुर।
अब मैले हरियाली बनाउने, हरियाली सहर बनाउने, प्लास्टिक मुक्त बनाउने हामीले विभिन्न किसिमको अभियानहरू सञ्चालन गऱ्यौँ।
यहाँहरूको धेरै अभियानहरू छन्।
तर के छ भने अभियानहरू सञ्चालन हामी गर्ने अभियन्ता मात्रै हो। हेर्नुहोस् है, रातो कलम चल्दैन, हामीसँग त्यस्तो बजेट छैन।
हजुर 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 हजुर।
हामीलाई भन्नु पऱ्यो नि सम्बन्धित निकायले कि ल तपाईँ आउनुहोस् न, सरसफाइमा तपाईँ किन यसरी तडपिएर हिँड्नुहुन्छ, तपाईँ आफै एउटा चाहिँ अभियन्ता हो, तपाईँलाई कुनै सरकारी निकायले अथवा सरकारी प्रतिनिधिहरूले चाहिँ ल आउनुहोस् काम गरौँ, तपाईँलाई बजेट यति, तपाईँ यस्तो भिजन ल्याउनुहोस्, हामी गरौँ, सबैजना मिलेर गरौँ भन्ने एउटा के छ भने उद्योग वाणिज्य सङ्घ एउटा पार्टको रूपमा पहिला थियो कि होइन, अहिले पनि छ।
एउटा आउनुपर्ने नगरपालिकाबाटै एउटा भिजन आउनुपर्ने, सबैलाई राखेर समन्वयन गर्नुपर्ने एउटा पाटो, र अर्को पाटो चाहिँ उद्योग वाणिज्य सङ्घले पनि यसको चाहिँ पहल कदमी लिनुपर्ने। अब सिमराको फोहोर उठाउनको लागि चाहिँ हेटौडाको ठेकदार छ, करोडौँ रुपियाँ बाहिरिरहेको अवस्था छ। यस्तो अवस्थामा हाम्रो औरामै पनि अहिले तपाईँ आउँदाखेरि हेर्नुभयो होला, बाटोमा चाहिँ फोहोरका पहाडहरू बनिरहेको अवस्था छ। के भन्नुहुन्छ यहाँ जनप्रतिनिधिहरूलाई विषयमा?
म के भनौँ अब यसमा कुनै मेरो भन्ने जनप्रतिनिधिहरूलाई यसै भन्ने भनेर भन्दा पनि सरसफाइ हुनु पर्यो होइन।
होइन,
ठेकापट्टाहरू लगाउँदाखेरि तपाईँले भन्दा जस्तो बाहिरको मान्छेभन्दा नजिकको मान्छेहरूलाई, आफ्नै नगरपालिकाभित्रको मान्छेहरूलाई दिँदा राम्रो होला होइन, जब कि भन्न सकिन्छ नि त होइन, ए सरसफाइ भएको छैन भने डाइरेक्ट ठेकेदारलाई पनि भन्न सक्ने वातावरण बन्छ।
हजुर, यहाँले चुरे संरक्षणको कुरा उठाउनु भयो, वातावरण सम्बन्धी पनि यहाँहरू काम गर्नुहुन्छ, पर्यटन त मुख्य यहाँहरूको मुख्य अभियानै भयो।
वातावरण, चुरे, पर्यटन प्रवर्धन यो सबै विकासको कुराहरू पर्यटनमै जोडिन्छ क्या, हामी त्यही भएर नै जोडिरहेछौँ कि
सबै यहाँको चाहिँ अभियान अन्तर्गत पर्दछ।
होइन। म फेरि पर्यटन पर्यटन भनेर भन्दाखेरि एउटा कस्तो बाइस भइरहेको छ, मेरो एउटा सानो व्यवसाय पनि हो क्या, फेरि म व्यावसायिक क्षेत्रमा छु नि त, अहिले म उद्योग वाणिज्य सङ्घको क्षेत्रमा छु।
हजुर,
धेरै पर्यटनको कुराहरू एजेन्डाहरू मात्रै उठाउँदाखेरि यहाँको व्यवसायको समस्याहरू पनि फेरि के छ भन्दाखेरि तपाईँले उठाउनु भएको समस्याहरू त जिउको त्यो पनि छ नि त, यी समस्याहरूलाई पनि हामीले ध्यान दिनुपर्ने छ क्या फेरि।
होइन मैले होइन ती कुराहरू छ। हामी यहाँले चाहिँ अघिदेखि
किनभने म चाहिँ मास्टर प्लानै बनाएर साना व्यवसायहरूको चाहिँ हितमा कसरी काम गर्ने होला भन्ने पनि फेरि म आफू जस्तो स्थितिबाट आएँ, मैले त्यो पनि सोचिरहेको छु कि म अहिले फेरि ठुलो व्यवसाय भएँ, म अध्यक्ष हुँदैमा म चाहिँ यो गर्छु त्यस्तो पनि होइन, तर मेरो एउटा केही भिजनहरू छ होइन, एउटा पारदर्शिता हुनुपर्छ कामहरू कुनै पनि गर्दाखेरि
हजुर हजुर, भोलि सयौँ मोहन शर्माहरू जीतपुर सिमरामा आउनु पर्यो नि। 20 वर्षमा यहाँ चाहिँ फेरि सयौँ मोहन शर्माहरू उत्पन्न हुनु पर्यो नि त, उत्पादन हुनु पर्यो नि त।
हुनुपर्छ,
यसको लागि उद्योग वाणिज्य सङ्घले चाहिँ पहल कदमी लिन आवश्यक छ छैन?
लिन्छ लिन्छ।
त्यसपछि यो यहाँले चाहिँ धेरै कुराहरू उठाउनु भयो, यो वन्यजन्तुका कुराहरू पनि उठाउनु भयो। हाम्रो डम्पिङ साइट चाहिँ जङ्गलको बिचमा छ,
यो समस्या हो।
त्यसले चाहिँ पर्यटनदेखि लिएर
त्यहाँ जङ्गली जनावरहरूलाई असर पार्छ र वातावरणमा प्रभाव पार्छ होइन। खोलाको छेउमा हुनुपर्छ कहीँ पनि भयो भने, तर त्यहाँ चाहिँ के हुनुपर्छ भन्दाखेरि मैले फेरि दुधौराको छेउमा हुनुपर्छ भनेको छैन। खोलाको छेउमा हामी जहाँ पनि जान्छौँ भिरबाट खसालिएको देख्छौँ कि खोलाको छेउमा देख्छौँ कि जङ्गलमा देख्छौँ।
हजुर
यो चाहिँ एउटा स्पष्ट नीति नभएर, स्पष्ट नीति के हुनुपर्छ भन्दाखेरि यसको चाहिँ वर्गीकरण सहितको चाहिँ यसको चाहिँ मल बनाउने विधिहरू होइन, कुहिने र नकुहिने छुट्याउन सक्नु पर्यो। त्यो त अब बजेटमा आएको हुन्छ, राखेको हुन्छ, त्यो बजेटमा मिटिङ गर्दैमा सकिन्छ कि त्यसलाई काम गरौँ भन्ने कुरा हो।
उद्योग वाणिज्य सङ्घ भनेको चाहिँ एउटा पहुँचवाला संस्था नै हो। तपाईँहरूले नगरपालिकामा यस्ता भिजनहरू लिएर, यस्ता मागहरू लिएर जानुहुन्न,
गएको छौँ हामी।
के छ उहाँहरूको प्रतिक्रिया?
अब प्रतिक्रिया त राम्रै हुन्छ,
गर्छु भन्नुहुन्छ?
प्रतिक्रिया राम्रै हुन्छ, काम पनि अब सहकार्यमा गर्ने कुराहरू भइरहेछ। तर त्यही त हो नि, तपाईँले देख्नुभयो भने अब त्यहाँको पनि विभिन्न किसिमको समस्याहरू छन् त होइन, समस्याहरू छ त्यहाँ, विभिन्न किसिमको कुराहरू छ होइन, जनप्रतिनिधिहरूको आफ्नै धारणाहरू छ होइन, त्यहाँ काम गर्ने कर्मचारीहरू जुन सरकारी कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको आफ्नै किसिमको छ।
हजुर,
सबै कुराहरू समस्या त जहाँ त्यहीँ छ नि, समस्याहरू छ। अब तर पनि के छ भने मलाई स्पष्ट रूपमा मैले अघि नै पनि भने नि, सबै समस्याहरूको बावजुद पनि जुझ्दै हामी व्यवसायहरूको चाहिँ संरक्षणमा हामी अगाडि बढ्नुपर्छ।
कोभिडको दोस्रो लहरबाट जीतपुरसिमराका नाम चलेका व्यवसायहरूले पनि ज्यान गुमाउनु परेको अवस्था आयो। यहाँका सहकर्मीहरू पनि यहाँहरूले चाहिँ गुमाइरहनु भएको अवस्था छ। यो स्वास्थ्य क्षेत्र, नेपालको स्वास्थ्य स्थिति अथवा हाम्रो विशेष गरी यो बारा जिल्ला र बारा जिल्लाको करिब जीतपुरसिमराको स्वास्थ्य अवस्था को बारेमा यहाँको बुझाइ कस्तो रहेको छ? के छ यहाँको स्वास्थ्य स्थिति?
जीतपुरसिमरामा एउटा उपमहानगरपालिका हो यो, यसमा उपमहानगरपालिका स्तरीय हस्पिटल छैन, जसको कारणले गर्दाखेरि चाहिँ यहाँका बिरामीहरू हामीले देख्यौँ नि अहिले कोभिडको बेलामा कोही वीरगञ्ज जानुपर्ने, कोही हेटौँडा जानुपर्ने, कोही भरतपुर, काठमाडौँ पहुँच हुनेले त जहाँ पनि पुर्याउन सक्नुभयो खर्च पनि।
हजुर हजुर
तर हाम्रा व्यवसायीहरू जो व्यवसायीहरू पनि यहाँ हताहत हुनुभयो होइन, र गरिब निमुखा जो यहाँका जनताहरू छन् उपचारको अभावमा चाहिँ ज्यान गुमाउनु परेको हामीले देख्यौँ। भनेपछि यो उपमहानगरपालिकामा जसरी हामी पर्यटन क्षेत्रमा, अन्य उद्योगको क्षेत्रमा, शिक्षाको क्षेत्रमा भनौँ न अलि अगाडि छौँ, स्वास्थ्यको क्षेत्रमा चाहिँ पछाडि रहेछौँ भन्ने एउटा फिलिङ भएको छ है।
हजुर।
अब फिलिङ मात्रै भएर भएन, अब के त गर्नुपर्छ भन्दाखेरि एउटा केन्द्र सरकारको पनि एउटा छुट्टै योजना हुनु पर्यो। यो बाह्र पर्सा रौतहटको केन्द्रबिन्दु बारा जिल्लामा एउटा प्रदेश स्तरीय हस्पिटल
कुरा त उठेको थियो नि एकपटक।
होइन, त्यो ट्रमा सेन्टरको कुरा उठ्यो, प्रदेशले ट्रमा सेन्टर पत्ल्यामा बनाउने भनेर कुरा उठ्यो। यो राजनीतिक विषयहरू हो, हुन त मैले बोल्न मिल्दैन होइन, तर त्यो त्यतिकै त्यो उठाउने विषय उठाउने, गएर यसो अवलोकन गर्ने, फोटो खिच्ने, फेसबुकमा हाल्ने काम मात्रै भएको, काम केही पनि भएको छैन होइन।
हजुर हजुर हजुर। खोलाइमा पनि एउटा हस्पिटल चाहिँ शिलान्यास भएर यतिकै व्यवहारिक अवस्थामा छोडिएको छ भन्ने हजुर।
हो, अब त्यसमा चाहिँ अलिकति बढी ध्यान चाहिँ के दिनु पर्यो भने आफ्नो जीतपुरसिमरा उपमहानगरपालिकाको चाहिँ जनतालाई बचाउनुको लागि त नगरपालिका नै सक्रिय होला, हुनु पर्ला होइन। नगरपालिकाले सम्पूर्ण वडाहरूको पनि एउटा चाहिँ समन्वयमा होइन राम्रो हस्पिटल चाहिँ बनाउनु पर्ने देखिन्छ। स्वास्थ्य क्षेत्रमा चाहिँ हामी पछाडि छौँ, यो कुरामा चाहिँ हाम्रो योजनाहरू बन्नुपर्छ। आगामी दिनमा पनि यो चाहिँ योजनालाई चाहिँ सबैजनाले साथ दिनुपर्छ।
मोहनजी, यहाँले चाहिँ आफ्नो जन्मदिनको अवसर पारेर आफ्नो होटललाई चाहिँ आइसोलेसन घोषणा गर्नुभयो। पछि चाहिँ केही कुराहरू के भयो त्यसपछि? आइसोलेसनमा सरकारले प्रयोग गर्यो गरेन?
यस्तो भयो। अब त्यो बेलामा एकदमै त्यो कोभिडको एकदम सङ्क्रमणहरू बढी थियो है।
सङ्क्रमण बढ्यो, सङ्क्रमण बढेको थियो। हजुर
जब जब सरकारमा समस्या हुन्छ त्यो निजी क्षेत्रहरूको सबै चिजहरू चाहिँ प्रयोग हुनुपर्छ भन्ने मानिन्छ। हस्पिटल छ भने हस्पिटल, होटल छ भने होटल, किन जनता त बचाउनु पर्यो। हामी एउटा सामाजिक क्षेत्रमा लागेको मान्छे होइन।
हो हो
यहाँ केही साथीहरूले हस्पिटल पनि म प्रयोग गर्छु पनि भन्नुभएको थियो। अब नगरपालिकाले पनि आफ्नो प्रकारले पहिला क्वारेन्टाइन बनाएर त्यो गरेको, सञ्चालन गरेको तपाईँहरूलाई थाहा नै छ। अब अहिले पनि आइसोलेसन त्यहीँ नजिकै अब प्राथमिक स्वास्थ्य केन्द्रमा बनाउने कि भन्ने कुरा हुँदाहुँदै त्यहाँ पनि अन्य रोगको पनि अब गर्नुपर्ने हुन्छ भनेर त्यहाँ नजिकै रहेको स्कुललाई आइसोलेसन बनाउने कामहरू भयो। अनि मेयर साहबसँग कुरा भएको थियो, उहाँले पनि बधाई दिँदै मलाई चाहिँ ल तपाईँले यो निर्णय गर्नुभएछ, राम्रो कुरा हो, हामी आवश्यकता पऱ्यो भने तपाईँसँग सम्पर्क गर्छौँ भन्नुभयो। मैले यो प्रदेश सरकारलाई पनि र माथि पनि यसको पदार्थहरू मैले पठाइदिएको थिएँ।
हजुर
आवश्यकता परेको खण्डमा हामी पहिला सशुल्क हामी दिन सक्छौँ भनेर भन्यौँ। सशुल्कमा त आउने कुरै भएन होइन।
हजुर
कति साथीहरूले सशुल्क क्वारेन्टाइनको कुराहरूमा होटलको व्यवसाय पनि हो नि, त्यो प्रकारले पनि गरे। तर हामी व्यवसाय मात्रै नगरौँ, अब मैले नगरे कसले गर्ने नि यसमा होइन। अनि म अध्यक्ष भएको होटल व्यवसायी सङ्घको पनि अध्यक्ष भएको हिसाबले प्रदेशको पनि अब पर्यटनमा अलिकति उ गर्ने भएको साथीहरूलाई अलिकति इम्प्रेसिभ गर्नको लागि प्रदेशमा मैले त्यो घोषणा गरेँ। त्यो गर्दाखेरि के भयो भने एउटा मान्छेहरू केही त अलिकति हच्किए पनि, के हो मोहनले के गर्नु खोज्यो, किन यसरी होटल निःशुल्क दिन खोज्यो भन्ने पनि पऱ्यो होला साथीहरूलाई। केही साथीहरू हच्किनु भयो, मलाई थाहा छ, उहाँहरूको मनोविज्ञान मैले बुझेँ होइन।
हजुर।
अनि तर पछि मेयर साहबले चाहिँ भन्नुभएको थियो आवश्यकता पऱ्यो भने युज गरौँला भन्ने कुराहरू भएको थियो। म जहिले पनि लकडाउन रहेको दिनसम्म जहिले पनि म आइसोलेसन र क्वारेन्टाइनमा दिनको लागि, निःशुल्क दिनको लागि म तयारै भएको कुरा म
दर्शकवृन्द, जीतपुरसिमरा क्षेत्रमा एकमात्र यस्ता व्यवसाय हुनुहुन्छ जसले आफ्नो करोडौँ लगानी भएको होटललाई सरकारलाई आवश्यकता परेको समयमा कुनै पनि समयमा आइसोलेसनको लागि प्रयोग गर्न दिन्छु भनेर पटक पटक प्रतिबद्धता जनाइरहनु भएको छ। यहाँ हामी यहाँहरूसँग मोहन शर्मा लामिछानेसँग कुराकानी गरिरहेका छौँ। मोहनजी, अब अन्तिममा यहाँका आगामी योजना, उद्योग वाणिज्य सङ्घमा रहेर यहाँ एउटा चाहिँ प्रदेश स्तरीय पर्यटन अभियन्ता पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। यहाँको आगामी योजनाहरू के के छन्?
तपाईँले भन्नुभयो नि, म यो देशलाई परेको खण्डमा हामीले यो पनि भनिरहेको छौँ कि देशलाई परेको खण्डमा हामी जहिले पनि आपद विपद परेको बेलामा हाम्रो होटलहरू क्वारेन्टाइन र आइसोलेसन बनाउन दिन्छौँ भनेर हामीले ज्ञापन पत्रहरू पनि दिएछौँ। एउटा कुरा छुट्टै जस्तो लाग्यो कि हामीले व्यवसायीहरूको लागि चाहिँ भ्याक्सिन चाहियो भनेर पनि हामीले मुद्दा उठाएको हो।
हजुर
भ्याक्सिन नभइकन व्यापार त खुल्ने भनेर भन्यो, आन्तरिक उडानदेखि लिएर उडानहरू पनि 17 गतेबाट खुल्ने, व्यवसाय खुल्ने, तर व्यवसायहरू सुरक्षित छैनन् नि। हामीलाई मुख्य चाहिँ के छ भने हाम्रो कर्मचारीहरू होटल पर्यटन क्षेत्रको होस् अथवा अन्य साना व्यवसायीहरू पनि सेल्फ जुन पसलमा जानुहुन्छ उहाँहरू पनि सुरक्षित हुनुहुन्न, उहाँहरूलाई भ्याक्सिन चाहियो। हाम्रो एउटा यो पनि माग रहेको छ। म आगामी कुराहरू गर्दै जाँदाखेरि किनभने यो भ्याक्सिन यो भाइरल यो भनेको त तपाईँको चाहिँ यसको भेरिएन्ट भनेको दशौँ भेरिएन्टसम्म हुन सक्ला अरे, दशौँ वर्षसम्म रहन सक्ला अरे। हाम्रो व्यवसायहरू सबै चाहिँ के त पलायन हुँदै जाने। एउटा कुरा भ्याक्सिनको कुराहरूलाई म जोड्न चाहन्छु, स्वास्थ्य क्षेत्रको कुराहरू जोडिहाल्यौँ होइन।
हजुर
अब आगामी योजनाहरू भन्नाले पर्यटन क्षेत्रमा त म लागिरहेको छु, पछिसम्म लाग्ने नै छु होइन। मुख्य एजेन्डाको रूपमा आफ्नो आफ्नो क्षेत्रगत विषयगत कुराहरू भयो, आफ्नो पेसागत कुराहरू भयो। अब उद्योग वाणिज्य सङ्घको विषयमा पनि तपाईँले कुरा गर्नुभएको छ। म अब आउने कार्यकालको म अध्यक्ष, कार्यकाल त लगभग सकिसकेको अवस्था हो, म वरिष्ठ उपाध्यक्षको रूपमा छु। तर के छ भने कोभिडको कारणले गर्दाखेरि हाम्रो चाहिँ अधिवेशन हुन केही ढिलाइ भएको छ।
हजुर
अब छिटै घोषणा पनि हुन्छ होला होइन। व्यवसायीहरूको माझमा जाने एउटा के छ भने साधारण सभा प्रत्येक 3 वर्षमा गर्ने होइन, विधानअनुसार, र अधिवेशन गरेर नयाँ चाहिँ पदाधिकारीहरू चयन गर्ने एउटा व्यवसायीहरूको मौलिक अधिकार हो। त्यो मौलिक अधिकारलाई हामीले कुण्ठित गर्नु हुँदैन होइन। 3 वर्षभित्रमा भनेको ठाउँमा 3 वर्ष अब हाम्रो विधान अनुसारको 5 महिना थप्ने पनि छ, त्यसमा थप भएको छ, त्यसमा केही कुराहरू अब क्राइटेरियाहरू मिलाएर कसरी गर्ने भने समयमै गर्नुपर्छ होइन।
हजुर
अधिवेशन भन्ने चिज चाहिँ किनभने पारदर्शिता देखाउने र व्यवसायीहरूको मन जित्ने भनेकै अधिवेशन हो, साधारण सभा हो होइन।
हो।
त्यसले चाहिँ व्यवसायीहरूको मात्रै मन जित्ने होइन कि सबै जनताहरूले पनि उद्योग वाणिज्य सङ्घप्रति चाहिँ एउटा विश्वास गर्ने, सबै क्षेत्रहरू सबै भनौँ जनप्रतिनिधिदेखि लिएर सबैसँग समन्वय गर्नु पऱ्यो नि त होइन। हामी 24 वडामा छौँ, 24 वडाको जनप्रतिनिधिहरूसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ हामी होइन। यदि उद्योग वाणिज्य सङ्घ अगाडि बढ्ने हो भने म चाहिँ नगरपालिकाको कम्पिटिटर संस्था हो, त्यस्तो रूपमा अगाडि बढ्नु हुँदैन।
अत्यन्त व्यस्त समयका बावजुद यहाँले हामीलाई समय दिनुभयो, यसको लागि हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ। र जाँदा जाँदै हामीले सोध्न छुटेका र यहाँले चाहिँ भन्नै पर्ने केही कुराहरू छन् भनेदेखि राखिदिनुहोस्।
धेरै कुरा तपाईँले मलाई सोध्नुभयो, विशेष गरी व्यावसायिक क्षेत्रको कुराहरूको साथमा केही राजनीतिक कुराहरू पनि तपाईँले मलाई सुन्नुभयो, विकासको कुराहरू होइन। मैले जानी नजानी तपाईँलाई त्यसको केही कुराहरू व्यक्त गरेँ, मलाई एकदम खुसी लाग्यो। अब छुटेको कुराहरू आगामी दिनमा पनि गर्दै जाउँला होइन। केही कुराहरू त अब गर्दै जाँदाखेरि लामो कुराहरू गर्दै जाँदा केही कुराहरू छुट्छन् र मलाई अहिले यही भनिहालौँ यही होस् भन्नुभन्दा पनि अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने तपाईँले जुन यो युट्युब च्यानल सञ्चालन गर्नुभएको छ होइन, यसको चाहिँ उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। हामी जस्तो व्यवसायीहरूलाई व्यवसायको चाहिँ प्रमोट गर्नको लागि अथवा व्यावसायिक व्यक्तिहरूलाई चाहिँ उठान गर्नको लागि होइन तपाईँहरूको चाहिँ भूमिका राम्रो छ। र म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने यो अहिले चाहिँ कोभिड महामारीको यो बेलामा आफू बचौँ र अरूलाई पनि बचाउनको लागि चाहिँ हामीले केही पहल गरौँ, केही कामहरू गरौँ, केही समाजमा उदाहरणीय कामहरू गरौँ। र अहिले चाहिँ भ्याक्सिनको आवश्यकता मैले फेरि पनि उठाउँछु, भ्याक्सिन चाहिँ चाहियो। मैले बारम्बार भन्ने गरेको छु, हामी व्यवसायीलाई, हामी सबैजनालाई भ्याक्सिन चाहियो।
हजुर,
हामी भ्याक्सिन बिना अब व्यवसाय गर्न कठिन छ। त्यसैले गर्दाखेरि अब यो भेरिएन्टहरू आउँदै जान्छ, जाँदै जान्छ। यो भेरिएन्टहरू हामी जसरी अहिले खुल्ला रूपमा गए पनि यो भेरिएन्ट कहीँ गएको छैन, यो यहीँ छ, यसलाई निर्मूल पार्न सक्ने कुनै आधारहरू छैन
अहिले तेस्रो चौथो भेरिएन्ट पनि भेटिसकेको अवस्था छ।
होइन। भने अब हामी यसमा सुरक्षित हुँदै व्यवसायलाई अगाडि बढाउनु छ, जीवनयापनलाई अगाडि बढाउनु छ। त्यसको कारणले गर्दाखेरि भ्याक्सिन चाहिँ चाहियो र अनेक प्रकारको रोकथामको चाहिँ प्रयासहरू होइन। यो बर्खाको समय छ, बाढी पीडितको कुराहरू छ, सबै कुराहरूमा चाहिँ हामी चाहिँ एकबद्धता भएर आफ्नो ठाउँलाई अलि अगाडि बढाउनुको लागि सबैजना मिलेर काम गरौँ भनेर म तपाईँको यो युट्युब च्यानल मार्फत म सबैमा सन्देश दिन चाहन्छु।
हस् हस्, धन्यवाद। यहाँ मोहन शर्मा लामिछाने हामीसँग हुनुहुन्थ्यो र उहाँको व्यावसायिक लगायत सामाजिक क्षेत्रमा उत्तरोत्तर प्रगतिको लागि हाम्रो यस परिवर्तित आवाज उहाँलाई कामना गर्दछ, शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामीले आज यहाँहरूमाझ यसै समाजका अग्रज व्यक्तित्व, व्यवसायी, अभियन्ता, समाजसेवी मोहन शर्मा लामिछानेसँग कुरा गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया कमेन्टमा लेख्ने गर्नुहोला। र यसै गरी हामी अर्को हप्ता पुनः अर्को व्यक्तित्वसँग अन्तरङ्ग छलफल गर्दै यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते, यहाँको दिन शुभ रहोस्।